आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। दलित महिला केन्द्र र समता मिडिया सेन्टरको सहकार्यमा सञ्चालित यस कार्यक्रम दलित सवालको आजको श्रृङ्खलामा हामी छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 18औं वर्षको सन्दर्भमा छलफल गर्न गइरहेका छौँ र वास्तवमा नेपाली समाजमा विभेद किन अन्त्य हुन सकिरहेको छैन र यसको लागि अन्त्य गर्न कसले के गर्नुपर्छ त भन्ने आजको विषयका केन्द्रीय प्रश्न रहनेछन्। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ दलित महिला केन्द्रका अध्यक्ष एवं संविधान सभा सदस्य लक्ष्मी परियार र राष्ट्रिय सभाका सांसद सुरेश आले मगर हुनुहुन्छ। आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
सुरेश आले मगरज्यू, होइन, यहाँ अब राष्ट्रिय सभाको सांसद पनि हुनुहुन्छ र नेकपा माओवादीको नेता पनि हुनुहुन्छ।
हजुर,
वास्तवमा यो छुवाछुत राष्ट्र घोषणा को सन्दर्भ के हो, यसको महत्त्व के छ?
कार्यकर्ता। यो समाजमा छुवाछुत, भेदभाव, विभेद, बहिष्करणका कुराहरू पनि भएको हुनाले यो यस्तो किसिमको चाहिँ कुराको आवश्यकता पर्यो।
हजुर
अर्थात् जातीय भेदभाव तथा छुवाछुत का विरुद्ध सिङ्गो देश भन्ने खालको घोषणा गर्नु पर्यो, नियम कानुनहरू ल्याउनु पर्यो, त्यस कारण ल्याउनु पर्यो र व्यवस्थाका व्यवस्था, व्यक्तिका व्यक्ति, होल पोलिटिकल सिस्टम फेरिँदा पनि नफेरेको कारणले पनि ल्याउनु पर्ने भयो।
हजुर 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 हजुर
यो सायद हिन्दू समाजमा यो चलन, यो निकृष्ट, यो अमानवीय, यो सिल्ली, एकदम पागलपूर्ण यस्तो व्यवस्था भएको हुनाले पनि यस्तो घोषणाहरू, कार्यक्रमहरू, योजनाहरू ल्याउनु पर्ने भयो, नीति बनाउनु पर्ने भयो, त्यस कारणले यो घोषणा भयो।
हजुर हजुर यसको महत्त्व के छ त? यो राष्ट्रले नै घोषणा गर्नु पर्यो, होइन?
यसको महत्त्व त यसै पनि छ भन्नु पर्यो, त्यो सोधिरहने प्रश्न नै भएन। तर किन आवश्यकता भयो भन्ने कुरा एउटा, अनि त्यो दूर भयो कि भएन, अन्त्य भयो कि भएन भन्ने कुरा एउटा।
अर्को कुरा
त्यो सम्बन्धमा चाहिँ समाजमा यो जुन एउटा छुवाछुतको चलन छ, यसलाई अन्त्य गर्नका लागि यस्ता किसिमको योजनाहरू ल्याउनै पर्ने भयो, नीति कार्यक्रम बनाउनै पर्ने भयो। त्यस कारणले सरकारले, राज्यले, शासकहरूले यो कुरा ल्याएका हुन्।
लक्ष्मी परियारज्यू, यहाँ अब दलित महिला केन्द्रको अध्यक्ष हुनुहुन्छ र लामो समयदेखि दलित महिलाको अधिकारमा पनि काम गर्नु भएको छ र विशेष गरेर संविधान सभा सदस्य पनि हो, होइन?
हजुर हजुर हजुर।
त्यो छ। अब यो छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको आज 18 वर्ष भएछ, होइन? कार्यान्वयनको अवस्था के छ त?
छुवाछुत मुक्त राष्ट्र घोषणा भएको आज 18 वर्ष भयो। हामी अझै पनि चाहिँ छुवाछुत मुक्त भइसकेको अवस्था छैन। त्यो समुदाय अहिले पनि छुवाछुत मुक्त होइन कि युक्त भएर चाहिँ बसिरहेको अवस्था छ।
एक त बढे, हजुर,
18 वर्ष भनेको यति लामो समय हुँदो रहेछ कि जब बालिग 18 वर्ष पुगिसके पछाडिको एउटा बालिग चाहिँ त्यसमा चाहिँ एउटा निर्णय गर्ने शक्ति हुन्छ होइन, ऊ चाहिँ एउटा परिपक्वता त्यसमा सुरु हुन्छ भन्ने जस्तो त्यो खालको अवस्था चाहिँ हो।
सत्य
तर कार्यान्वयनको अवस्थालाई चाहिँ हेर्ने हो भनेदेखि एकदम जटिल छ। मैले त जहिले पनि के भन्ने गर्ने गएको छु भनेदेखि कानुन बन्यो, छुवाछुत कसो सजाय ऐन हामीसँग छ होइन, छुवाछुत मुक्त राष्ट्र घोषणा नै, मुक्त राष्ट्र घोषणा नै भएको छ, राज्यले गरेको छ।
आयो,
तर अहिले पनि कार्यान्वयनको पाटोमा फितलो हुनु भनेको चाहिँ राज्य नै यसमा चाहिँ चुब लागेर बसेको छ, उदासीन हो।
उदासीन छ, राज्य नै उदासीन छ।
किनभने राज्यले जब नीति तथा कार्यक्रम बनाउँदछ त्यो कार्यक्रममा चाहिँ अहिले जुन तीन तहका कुराहरू छन् नि, सङ्घ भयो होइन, प्रदेश भयो र स्थानीय तहको, त्यो राज्यले यो दलित समुदायको हकलाई स्थापित गर्ने हो भने बनेका कानुनलाई कार्यान्वयन गर्नको लागि होइन त्यो नीति बनाउनु पर्यो र बजेटै छुट्याएर त्यो कार्यान्वयन गर्नको लागि चाहिँ गाउँ गाउँमा त्यो खटाउनु पर्यो कि।
तिन तहको सरकार हजुर, बजेट ए
तर कोही पनि यसमा चाहिँ अहिले सचेत भनौँ न राज्य नै सचेत नभएको देखिन्छ।
ए हो
त्यसैले यो कार्यान्वयन भइसकेको अवस्था चाहिँ छैन।
ए के कारणले हो त यो होइन विभेद अन्त्य हुन नसकेको? जस्तो अब यो नेपालबाट सती प्रथा अन्त्य भयो, दास प्रथा अन्त्य भयो, 250 वर्षको राजतन्त्रै अन्त्य भयो, तर यो विभेद चाहिँ के टिकाइराख्ने तत्त्व के लाग्छ यहाँलाई? मुख्य मुख्य के हो, कहाँ हो त यो?
सबैभन्दा भन्दा चाहिँ के हो भनेदेखि यो पुरानो जुन खालको यो मुख्य प्रवृत्ति र त्यो संरचना छ नि, त्यो संरचना हाबी चाहिँ कहाँमाथि भयो भने दलित समुदायमाथि। जस्तै तपाईँले भन्नुभयो सती प्रथा अन्त्य, सती प्रथा अन्त्य चाँडो भयो किनभने सती प्रथामा अब यसरी भन्दै गर्दा जातिवादी त मैले हुन खोजेको होइन होइन, तर जुन ब्राह्मणवाद होइन हामीले भनिरहेको एउटा वाद प्रवृत्ति, त्यो प्रवृत्तिमा के छ भने त्यो घरको चाहिँ महिला, उहाँको छोरी बुहारी सती जानुपर्ने भयो, शासकहरूले आफ्नै घरबाट चाहिँ त्यो खालको चाहिँ घटना भइसकेपछि उहाँहरूले सहन सक्नु भएन, त्यसलाई अन्त्य गर्नुभयो होइन।
अन्त्य भयो। ब्राह्मणवाद, ठिक छ, त्यो प्रवृत्ति हो, ब्राह्मणवाद प्रवृत्ति हो। शासकहरूको आफ्नो चेलीबेटी पर्ने भयो, जान्नु।
अरू त्यस्ता प्रथाहरू चाहिँ अन्त्य हुँदै गए। तर दलित समुदायको के हो भने तहमा चाहिँ अहिले त दलित समुदायका व्यक्तिहरू छैनन् होइन। जुन कानुन बनाउने भनौँ, कानुन बनाइयो तर त्यसलाई चाहिँ निर्णय गर्ने ठाउँमा त्यो नभएको कारणले गर्दा त्यो दुख्दैन के।
अच्छा अच्छा।
हामीलाई भनाइ छ नि एउटा चाहिँ अचानकको चोट खुकुरीलाई थाहा हुँदैन र खुकुरी र अचानकको त्यो जुन ग्याबिङ हो त्यसको कारण चाहिँ अहिले जुन कार्यान्वयन हुन नसकेको।
खुकुरीलाई थाहा हुँदैन, थाहा हुँदैन। ए ए
र म फेरि पनि दोहोऱ्याएर के भन्छु भने घरमा यदि आइपर्ने त्यो समस्या भएको हो भनेदेखि तुरुन्त त्यो कारबाही हुन्थ्यो, तर अहिले यो अर्कोमा जाने भएकाले अरूलाई नदुखेको हो, त्यसले नछोएको हो।
7 सालमै नेपाली काङ्ग्रेसले छुवाछुत विरुद्धको अभियान चलाएको होइन, त्यसले पुगेन, झापा विद्रोह भयो, त्यसपछि भएन, 10 वर्ष जनयुद्ध, त्यसको यहाँ एकजना कमान्डरै हो। किन अन्त्य हुन के लाग्छ यहाँलाई कारण मुख्य मुख्य मुद्दा भन्नु?
लक्ष्मीमान्यजीको जुन जवाब आयो त्यसमा मैले थप के जोड्न चाहेँ भने मानसिकता, यो मानसिकता चाहिँ कहिल्यै बदलिएन।
हजुर, मानसिकता। ए
यो समाज चाहिँ मनुवादी, हिन्दूवादी, बाहुनवादी समाज छ, त्यही प्रवृत्ति छ, मनुवादी प्रवृत्ति, बाहुनवादी प्रवृत्ति, हिन्दूवादी प्रवृत्ति यो समाजको बाई प्रोडक्ट हो छुवाछुत र जातीय भेदभाव भनेको।
मनुवादी, हो, हजुर,
यतिका ठुल्ठुला परिवर्तन हुनुका बावजुद पनि, क्रान्तिहरू हुनुका बावजुद पनि, हतियार उठ्नुका बावजुद पनि किन गएन भन्दाखेरि मानसिकता, यो मानसिकता, माइन्डसेट, यो मेन्टालिटी जाँदै गएन।
हजुर, मानसिकता, हजुर,
यहाँ त हामी के देख्छौँ भन्दाखेरि व्यक्ति त कति बदलिए कति बदलिए भने यहाँ त होल सिस्टमै बदलिएको छ।
ए
निर्दल थियो, बहुदल आयो, एकात्मक थियो, सङ्घीयता आयो, राजतन्त्र थियो, गणतन्त्र आइसक्यो, तर यो कुरा चाहिँ बदलिएन।
आइसक्यो, हजुर हजुर,
अझ यहाँसम्म कि बडो दुःखदायी कुरा के छ भन्दाखेरि माओवादीको कुनै बेला गढ रहेको रुकुममा दलित एउटा पुरुष तथाकथित उपल्लो जातको केटी बिहा गरेको कारणले मारिनु पर्यो भनेपछि त यो हेर्नुहोस् त, यो विडम्बना यस्तो खालको किन भयो त भन्दा यो मानसिकता बदलिँदै बदलिएन।
मारेको पऱ्यो, 6 जना युवकहरूको हत्या भयो, हो ले,
र चाहिँ सरकारमा को गयो, मन्त्री को भयो, प्रधानमन्त्री को भयो, विधायक को भयो भन्ने कुराले मतलब राखेन, मानसिकता बदलिएन। त्यस कारणले गर्दा यो गएन।
ए हजुर
यहाँ कतिपय मान्छेले के भन्छन् भने मैले यसो थप्न चाहेँ, यो होइन पढे लेखेपछि हुन्छ, सम्पन्नता आएपछि हुन्छ, त्यो वाहियात, त्यो पनि हुँदैन।
हजुर,
म तपाईँलाई बताउँ, हाम्रो राष्ट्रिय सभाको एकजना माननीय दलित माननीय, मैले नाम लिइनँ, उहाँ डेरा खोज्न जानुभयो, कतै पाउनु भएन।
अच्छा, हजुर हजुर,
उहाँ त राष्ट्रिय सभाको माननीय हो नि, उच्च पदस्थ व्यक्ति हो नि, हाई प्रोफाइल व्यक्ति हो नि।
नानी सांसद
तर जब उहाँको चाहिँ थर्क्यो भन्ने थाहा हुन्छ विश्वकर्मा, अब के अरे बुढा छ भने बुढीलाई सोध्नुपर्छ भन्छ, बुढी छ भने बुढा सोध्नुपर्छ, त्यहीँ दिँदैन।
दिँदैन,
अब दलितले पढे लेखेर पनि नजाँदो रहेछ यो, अब गैर दलितले पढे लेखेर जान्छ त त्यो पनि जाँदैन, ऊ झनै जाँदैन।
जाँदै झन् पढे लेखेकोले विभेद गरेर,
हो भनेपछि यो त जाँदै जाँदै गएन क्या, दलित सम्पन्न भएर पनि गएन, गैर दलित सम्पन्न भएर पनि गएन।
हो,
हो त्यो सबै कुरा के हो भने यो मानसिकता कारणले हो। त्यहीँ भत्काउनु पर्ने हुन्छ।
ए
होइन भनेदेखि त यहाँ महेन्द्रको निरङ्कुश तानाशाही पञ्चायत व्यवस्थामै यो के अरे छुवाछुत गर्न नपाइने भन्ने थियो, त्यो अनि त्यो यो के अरे 63मा यो राष्ट्रिय घोषणा भइसक्यो, होइन जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस घोषणा भयो।
नपाइने हो, घोषणा भइसक्यो, हो,
68मा चाहिँ के अरे भेदभाव ऐनै बन्यो, तर पनि किन हटेन त?
स्वास्थ्य ऐन नै भयो, स्वास्थ्य कस्तो ऐन नै भयो,
अस्ति भर्खर हामीले राष्ट्रिय सभामा सङ्कल्प प्रस्ताव पारित गरेका छौँ, किन हट्दैन त भन्दाखेरि त्यही हो मानसिकता, त्यो बिल्कुल जाँदै गएन त्यो हो, त्यही हिर्काउनु पर्ने हुन्छ।
हो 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 मानिसले राष्ट्रिय सभामा पारित गरेको छन्, हस् हो हो, ए ए
त्यही मानसिकतालाई त्यो सामन्ती बाहुनवादी, मनुवादी अनि के अरे हिन्दूवादी मानसिकताले भत्काउनु पर्ने हुन्छ, अनि बल्ल जान्छ होला।
ए ठिक हुन्छ। भने म यही अब त्यसो हो भने होइन, जस्तो अब यो विस्तृत शान्ति सम्झौता तत्कालीन नेकपा माओवादी र 7 अनेक दलहरू बिच भएको विस्तृत शान्ति सम्झौता 2063 फागुन 5 गते भएको शान्ति सम्झौता बुँदा नम्बर 3.5 मा प्रश्न के लेखेको रहेछ भने चाहिँ यो एकात्मक राज्य व्यवस्थाबाट पाखा पारिएका जाति वर्ग क्षेत्र लिङ्ग क्षेत्रलाई मूलधारमा ल्याउनलाई देश संहितामा जानुपर्छ भन्ने कुराहरू त्यो लेखियो र त्यही सम्झौता चाहिँ नेपालको संविधानको प्रस्तावनामा उल्लेख भएको छ होइन। त्यसअनुसार चाहिँ नि संविधानको धारा 40(1) मा दलित समुदायको राज्यको हरेक निकायमा समानुपातिक प्रतिनिधित्व हुने हक हुने भन्ने कुरा त्यहाँ उल्लेख गरियो। तर यहाँ समस्या चाहिँ अब यो जब जब यो होइन, जस्तो अहिले पनि मानवाधिकार आयोगमा दलितको प्रतिनिधित्व भएन होइन, निर्वाचन आयोगमा प्रतिनिधित्व भएन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भएन, लोकसेवा आयोगमा भएन, इभन राष्ट्रिय योजना आयोग जस्तो जहाँ नीति बनाउने सङ्घ प्रदेशमा पनि प्रतिनिधित्व भएन भनेपछि यसलाई कसरी लिने, कहाँनिर त? किनभने चाहिँ यहाँ अब नेकपा माओवादीको पनि नेता हुनुहुन्छ अनि माओवादी पार्टीले यो मुद्दा छोड्यो कि भन्ने पनि आरोप छ कि के छ, अलिकति प्रश्न पारिदिनुहोस् न, के हो त?
नेता होइन, नेता होइन कार्यकर्तामा।
कार्यकर्ता ठिक छ, खैर जे होस् अब
अब यो के अरे मुद्दा छोडेको नछोडेको सम्बन्धमा मुद्दा छोडेको छैन, छोड्न पनि हुँदैन।
छैन, हजुर हजुर, हो हो,
उत्पीडित जातिहरूको सवाल भनेको सिधै अब कम्युनिस्टहरूको सवाल हो भन्छु मैले चाहिँ।
हजुर हजुर
वर्गीयता वर्गीय चिन्तन राख्नेहरूको सवाल हो, त्यसैले छोडेको छैन, छोड्न पनि मिल्दैन। यो छोड्यो भने हाम्रो त्योभित्र हाम्रो सङ्घर्ष हुन्छ। निश्चित रूपमा यति शान्ति प्रक्रियामा आइसकेपछि मै भने बाहुन क्षेत्री समुदायबाट आएका माओवादी नेता कार्यकर्ताहरूमा बाहुनवादी चिन्तनले चाहिँ फणा उठाउन थालेछ है।
ए अच्छा,
यो चाहिँ यो के अरे एउटा कम्युनिस्टको चिन्तन जो हो त्यसमा ह्रास, त्यसमा क्षयीकरण आएकै छ। उनीहरू पनि बिस्तारै बिस्तारै बाहुनवादी बन्न थालेका छन्, फेरि फर्कन थालेका छन्।
फेरि फर्किन थाल्यो पुरानो फर्किन।
त्यही अघि रुकुमको घटना त्यही हो, त्यही कारण त्यही हो।
ए त्यही हो।
त्यो किन भयो त जहाँ के जातपात उन्मूलन भइ, जातीय छुवाछुत उन्मूलन भइसकेको थियो त्यो ठाउँमा पनि एकजना दलित तथा कथित माथिल्लो जातको केटी बिहा गरेर आएर मर्नुपर्छ भन्नुहोस् त।
हजुर,
त्यहाँ माओवादीभित्र पनि यो चिन्तन, यो प्रवृत्ति, बाहुनवादी प्रवृत्तिले टाउको उठाउन थालेछ।
थालेको छ,
तर समग्रमा भन्नुभयो त्यस्तो चाहिँ होइन।
होइन
हाम्रो पार्टीको आदरणीय अध्यक्ष कमरेड प्रचण्डको उसमा चाहिँ त्यो छैन।
छैन
यो बेग्लै कुरा हो कि मिडियाले उहाँलाई प्रचण्डै भन्दैन, पुष्पकमल दाहाल भनेर चाहिँ टारिदिन्छ।
भन्दैन,
यदि उहाँले आफूलाई प्रचण्ड भन्न चाहनुहुन्छ त बिल्कुल बिल्कुल छोडेको छैन, छोड्दैन, छोड्न पनि हुँदैन।
तर पार्टीले छोडेको छैन नीति। तर आवाज
किनकि कुनै पनि उत्पीडनको सवाल, वर्गीय उत्पीडन मात्र होइन, जातीय उत्पीडन, लैङ्गिक उत्पीडन, त्यसै गरी के अरे क्षेत्रीय उत्पीडन लगायत सबै खालको उत्पीडनहरू चाहिँ कम्युनिस्टको बिल्कुल सरोकारको सवाल हो। त्यो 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 छोडेको छैन, छोड्न मिल्दैन।
ए हजुर,
तर यहाँनिर के कुरा के भएको छ भन्दाखेरि हामीलाई पनि यहाँ यो शान्ति प्रक्रियामा आइसकेपछि अरू साथीहरू हामीलाई पनि आफू जस्तै बनाइदिएका छन्। हामी त नयाँ मान्छे बन्न आएको थियौँ, हामीलाई पुरानो मान्छे बनाइदिए, हामी त सफा थियौँ, हामीलाई पनि फोहोरी बनाइदिए।
हो ए
हो, त्यसले असर चाहिँ परेको छ।
त्यहाँ अब हजुर,
तर अब सैद्धान्तिक वैचारिक कुरा गर्नुहुन्छ भने माओवादीले छोड्दैन, यो मुद्दा छोड्न मिल्दैन।
छोड्दैन। ए ल ठिक छ, हुन्छ, हजुर मिल्दैन।
जबसम्म पुरा अन्त्य हुँदैन तबसम्म छोड्न मिल्दैन, छोड्दैन।
लक्ष्मी प्रभुजी, अब यहाँ अब दलित महिला केन्द्रले धेरै अब अभियानहरू पनि चलाइरहेछ। अब के हो त, अब के गर्नु पर्ला होइन? विशेष गरी विभेद अन्त्य गर्नलाई छुवाछुत मुक्त राष्ट्र घोषणा छ, त्यसलाई कार्यान्वयन गर्नलाई अब कहाँ कहाँ कसले कसले के के गर्नु पर्ला? जस्तो अब चाहिँ अब तीन तहका सरकारको भूमिका के होला, राजनीतिक दलहरूको भूमिका के होला, अथवा मिडियाको भूमिका के होला, नागरिक समाजको भूमिका के होला, के लाग्छ यहाँलाई, कसले के गर्नु पर्ला अब?
यस्तो छ, अब अहिले जुन नागरिक समाजको कुरा गर्दै गर्दाखेरि नागरिक समाजले बाहिर सडकमा अथवा बाहिर उठाउने कुराहरू त अहिले पनि भइराखेको छ होइन। यद्यपि त्यही समुदायसँग सम्बन्धित सङ्घ संस्थाहरू जो अघि तपाईँले भन्नुभयो, हामी जस्तो चाहिँ सङ्घ संस्थाले पनि यो जातीय छुवाछुत कसुर गर्नु भनेको चाहिँ त्यो सामाजिक अपराध हो भनेर हामी गाउँ गाउँमा गइरहेका छौँ। र राज्यलाई पनि हामीले के भनिरहेछौँ भने तपाईँहरूले चाहिँ कम्तीमा राज्य चाहिँ यो समुदायको राज्य बन्न सकोस् होइन, र यो समुदायमा भइरहेको विभेदका कुराहरू चाहिँ त्यो राज्यको होस् होइन, मात्रै त्यो समुदायको होइन, त्यो राज्यको होस् भन्ने कुरालाई चाहिँ हामीले चाहिँ एकदमै धेरै प्रेसरको रूपमा त लिइरहेका छौँ। भनेको सामाजिक आन्दोलन अथवा समाजमा नागरिक समाजले गर्ने त त्योभन्दा अरू केही पनि हुन सक्दैन होइन।
छैन, ठिक छ।
र अर्को कुरा यहाँले भन्नुभयो जस्तै केन्द्रको कुरा गर्ने हो भनेदेखि केन्द्रीय सरकारले सबैभन्दा पहिले कुरो बनेको कानुनलाई कार्यान्वयन गर्नु पर्यो कि।
अच्छा,
अघि हजुरले जस्तै दलितको हक, मौलिक हकमा भएको धारा 40 को कुरा गर्नुभयो, धारा 40 मैले जहिले पनि बोल्दाखेरि भन्ने गरेको छु।
40।
म पनि संविधान सभामा थिएँ, हाम्रो मान्यज्यू संविधान सभामा हुनुहुन्थ्यो। जतिखेर हामीले त्यो संविधान सभामा हुँदाखेरि मौलिक हकका कुरालाई हामीले के सोचेको थियौँ भने कुनै पनि मान्छेलाई चल्नको लागि एउटा मुटु स्वस्थ हुनुपर्छ होइन, मुटु चले पछाडि मान्छे बाँच्छ होइन, उसको चाहिँ सबै प्रक्रियाहरू चाहिँ त्यो मुटुले नै परिचालन गर्छ। त्यसैले यो मौलिक हक भनेको संविधानको चाहिँ त्यो मुटु हो। त्यसैले त्यहाँ चाहिँ हामीले बनाउँदै गर्दा त्यो धारा चाहिँ बन्दै गर्दाखेरि त्यसले स्वतः रूपमा चाहिँ त्यसको अधिकार स्थापित गर्छ भन्ने हामीले सोच्यौँ। तर धारा 40लाई के गर्यो भनेदेखि धारा 40 को हकमा चाहिँ जुन उपधारा 6 सम्म रहेको कुरालाई कानुन बनाएर कार्यान्वयन गर्छ भनेर लेखियो।
सोचाइ थियो तर गर्छ भन्ने कुरा हो।
त्यो भनेको त्यही नै त्यहाँ नियत छ कि होइन, होइन त्यही त संविधानमा नै के भने गलत नियतबाट चाहिँ त्यो लेखियो, यिनीहरूले क्याङ क्याङ गरेका छन्, लेख्न चाहिँ लेखिदिउँ न, कार्यान्वयन गर्न त अहिले परेन नि, तर अरू कुनै पनि धारामा कानुन बनाएर चाहिँ कार्यान्वयन हुन्छ भनेको छ।
त्यो संविधानलाई नै गर्ने त्यस छैन
हेर्नुहोस्, त्यो भएकाले यो भनेको छ कुन संरचना जुन अघि उहाँले भन्नुभयो जस्तै जुन खालको यो गरिबी संरचना, त्यो गरिबी मानसिकताबाट चाहिँ हामी गाइडेड भएको यो समाजमा छौँ, त्यसले गरेको।
छैन छैन
त्यसैले राज्यले अब के गर्नु पर्यो भनेदेखि बनेको कानुन कार्यान्वयन गर्नको लागि चाहिँ नीति तथा कार्यक्रममै ल्याउनु पर्यो, कार्यक्रम चाहिँ केन्द्रबाट चाहिँ सबैलाई निर्देशित गर्नु पर्यो होइन।
तर ठिक छ,
जस्तै चाहिँ तपाईँको प्रदेशमा, त्यस पछाडि प्रदेशको कुरा गर्ने हो भने अब प्रदेशमा को सरकारले के गर्ने त, प्रदेशको सरकारले पनि कार्यक्रम ल्याउँदाखेरि थप त्यो योजनाहरू बनाउनु पर्यो र गाउँ गाउँमा दलित समुदायको लागि यो यो खालको चाहिँ संविधान बनेको छ, कानुन बनेको छ र दलित समुदाय भनेको चाहिँ कुनै पनि यो देशभन्दा बाहिरको समुदाय होइन, यो देशको समुदाय मान्छे हुन् र मान्छेलाई मान्छे बनाउनको लागि कानुन कार्यान्वयन गर्ने जानुपर्छ होइन।
होइन गर्नुपर्छ।
यो कानुन मानेन भनेदेखि चाहिँ ऊ दण्डनीय हुन्छ भन्ने कुरा गर्नुभयो।
ए ठिक छ।
र विशेष गरी मैले हजुरले भने जस्तै स्थानीय तह चाहिँ अझ चाहिँ जागरुक हुनुपर्यो। किन स्थानीय तह भनेको चाहिँ स्थानीय सरकार चाहिँ कस्तो छ भने यसो हिँड्दाखेरि ठोकिन्छ क्या, यसो हेर्दा देखिन्छ क्या, त्यो चाहिँ घर घरमा व्यक्ति व्यक्तिमा पुग्ने भएको कारणले गर्दा स्थानीय तह चाहिँ अझ चाहिँ यसमा चाहिँ सचेत भएर यदि दलित समुदायमाथि विभेद गरिन्छ भनेदेखि त्यो सामाजिक अपराध हो, त्यो अपराधको दण्ड भोग्ने चाहिँ त्यो अपराध गर्ने व्यक्ति हुन सक्छ भनेर चाहिँ त्यो खालको सचेतना फैलाउने हो भनेदेखि सायद त्यो हुन्थ्यो।
स्थानीय सरकारले देखिन्छ अझ बढी बढी छुट्याउनुपर्छ। ए ठिक ल्याउने थियो
तर फेरि सचेत नै नभएको चाहिँ भन्ने त यहाँ होइन, तर कतिपय अवस्थामा कडा कानुन चाहिँ कडा तरिकाले चाहिँ भनौँ निर्णय गर्ने मान्छेले गर्दैनन् भनेदेखि त्यो
होइन होइन ठिक ठिक ठिक। अनि यो दलहरूको भूमिका के हुँदैन? जस्तो यसलाई हेर्ने भने नेपाली काङ्ग्रेस लामो समय सत्तामा बस्यो, यहाँ नेपाली काङ्ग्रेस पनि जोडिनु भएको छ।
हजुर हो।
नेपाली काङ्ग्रेसले न त प्रत्यक्षमा चुनाव टिकट दिने, न मन्त्री बनाउने, न राजदूत बनाउने, होइन? यस्तो प्रदेश सङ्घ प्रदेशमा स्थानीय थुप्रै निकाय छन् त्यहाँ निर्णय ठाउँमा त्यहाँ पनि पुर्याएन भन्ने कुरा आरोप छ होइन?
यस्तो अब ठिक छ।
यो पनि एउटा समस्या होला सबै राजनीतिक दल।
यसमा जस्तै नेपाली कङ्ग्रेसको आफ्नै त्यो भूमिका हुनुपर्छ र सबै राजनीतिक दलहरूको।
भूमिका हो सबै
अहिले हामीले हेर्ने हो भने कुनै पनि राजनीतिक दलहरू चाहिँ दलित समुदायसँग सम्बन्धित भएर एकदमै गहिरो विश्लेषण गरेर साँच्चै नै हामीले गरेको चाहिँ जुन यो अन्याय हो, यसको अन्यायको क्षतिपूर्ति चाहिँ हामीबाटै प्राप्त गराउनुपर्छ भन्नेमा छैन कुनै पनि पार्टी पनि होइन। जस्तै मेरो पार्टी पुरानो पार्टी हो, तर अघि उहाँ हाम्रो मान्यज्यूले भन्नुभयो जस्तै हाम्रो पार्टी त यही समुदायको लागि लडेको पार्टी हो भनेर भन्नुभयो।
हो।
तर अहिले हेर्नुहोस् न, अहिले मन्त्रीमण्डलमा हेर्नुहोस् त दलित समुदाय को छ, कोही छ?
पत्नी त छैन।
त्यो भएकाले अहिले यति धेरै चाहिँ पार्टीहरू चाहिँ स्तब्ध भएर बसेका छन् कि दलित समुदायलाई देखिरहेको छैन।
ठिक छ, ठिक
त्यसैले जस्तै मेरो पार्टीले गर्नुपर्ने भन्ने कुरा भनेको हरेक क्षेत्रमा कानुनमा बनेको छ, संविधान बनेको छ, हरेक क्षेत्रमा चाहिँ समानुपातिक समावेशीको कुरा गरेको छ, तर केही क्षेत्रभन्दा बाहेक र जहाँ निर्णय गरिन्छ, जहाँ अर्थपूर्ण प्रतिनिधित्व हुन्छ त्यो ठाउँमा हेर्दैन भने पछाडि हामीले अब राजनीतिक दल पनि कुन समुदायको लागि चाहिँ मार्जिनलाइज ग्रुपको हामीले कुरा गरिरहेका छौँ भने त्यो मार्जिनलाइज ग्रुपभित्रको कुन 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 क्षेत्रलाई चाहिँ बढीभन्दा बढी हान्नुपर्छ र उसलाई चाहिँ जोगाउने भन्ने कुराहरूलाई चाहिँ त्यसलाई हेर्नुपर्छ।
सबै पार्टी एउटै लेभलमा आइसक्यो। अरू त्यहाँ सही त्यहाँ दिनुपर्छ भन्ने
र राजनीतिक दल र सरकार भनेको त एक अर्काको परिपूरक पनि त हो नि।
हुनाले
जब राजनीतिक दल हुन्छ त्यसपछि सरकारमा जान्छ र राजनीतिक दलबाटै परिवर्तन गरेर आयो भने सरकारमा अभियसली यसलाई चाहिँ कार्यान्वयन गर्ने पाटोमा चाहिँ लाग्छ।
सरकार हुन्छ त्यहाँ जान्छ जान्छ होइन। श्री सालिम हजुर होइन, ल यही यहाँलाई पनि यही क्वेसन होइन।
हजुर,
हजुर
सबभन्दा पहिले त दलित समुदाय आफै पनि जागरुक हुनु पर्यो। तपाईँहरूको बिचमा जुन भेदभाव छ नि होइन, हो त्यो चाहिँ अन्त्य गर्नु पर्यो।
त्यो
त्यसको बेला तपाईँहरू लड्नु पर्यो। यहाँ परिवार हुन्छ, तपाईँ विश्वकर्मा हुन्छ, तपाईँ बिचमा छ भन्ने सुन्छु मैले, त्यो हुनु भएन, त्यही नै अन्त्य गर्नु पर्यो पहिलो कुरा।
तर मानिसले यहीँनिर के क्लियर गराइदिउँ होइन, यो हजुर हजुरलाई पछि सजिलो हुन्छ।
तर तर म भन्दैछु, तर होइन
यो कुरा धेरै ठाउँमा आउँछ होइन। यो कुरा भनेको अब दलित समुदाय आफैले सिर्जना नगरेको नि, वनस्पति होइन, पुरानो मुलुकाइले सिर्जना गरेको हुनाले।
हो ठिक छ, होइन जे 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 भए तापनि मतलब फेरि के अरे दलितहरूको बिच आपस यस्तो छ भनेर गैर दलितले त्यसको एडभान्टेज लिने होइन, म त्यो भन्दैछु तपाईँलाई।
हजुर हो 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 ठिक छ, एकदम हजुर हजुर
पहिला त त्यो हट्नु पऱ्यो, तर त्यो छ भनेर हामीले चाहिँ गैर दलितले छुवाछुत गर्नु भएन, म यति भन्दैछु।
पनि भएन, एकदम एकदम
म यसमा प्रश्न बिल्कुल प्रश्न छ, मैले भनिहालेँ नि, दलितमाथि छुवाछुत गर्ने सवालमा बाहुन छेत्री जस्तै आदिवासी जनजाति पनि छन्, उही डाङ्गा मोलन भनिसकेँ नि त मैले त, म छैन तर मेरो समुदाय त छ नि भने नि त मैले।
हो हो एकदम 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 छैन तर छ एकदम छ, हो
त्यसैले सब मतलब भएर त्यहीँनिर पनि सङ्घर्ष गर्नु पऱ्यो होइन।
अच्छा
त्यसपछि आएर चाहिँ दलितहरूलाई विभिन्न ठाउँमा अवसरहरू दिनु पऱ्यो, जिम्मेवारी दिनु पऱ्यो, त्यो नेतृत्व तहमा पुर्याउनु पऱ्यो, निर्णय नीति निर्माण गर्ने तहमा पुर्याउनु पऱ्यो, राज्यले दिनु पऱ्यो, दलितहरू आफै पनि त्यो क्यापासिटी बिल्डिङ गरेर जानु पऱ्यो।
एकदम नेतृत्व तहमा पुर्याउनु पर्यो।
त्यसपछि आएर विशेष गरेर राज्यका संयन्त्रहरू सबै यसबारेमा एकदम गम्भीर बन्नु पऱ्यो, संवेदनशील बन्नु पऱ्यो।
हजुर
नियमको ऐन कानुनको सन्दर्भमा लाग्छ पुगेको छ, ऐन कानुन योभन्दा बढी बनाए पनि हुन्छ, आवश्यक छ भने बनाए हुन्छ, होइन जति बनाएछ त्यति पनि पर्याप्त छ।
हजुर
यो ऐन कानुन अनुसार चाहिँ छुवाछुत गर्नेलाई भरपुर मात्रामा चाहिँ दण्डित गऱ्यो भने ऊ थरथर भइहाल्छ।
हजुर हो
तर यहाँ त गर्दै गर्दैन, किनकि त्यो ऐन कानुनलाई के अरे कानुन गर्ने ठाउँमा त अरू नै छन्, गैर दलित छन्, बाहुन छेत्री होलान्, जनजाति होलान् आदि इत्यादि हो।
हो कारण छ, हो
त्यसैले गर्दा त्यो लागु भएकै छैन।
हजुर
अघि लक्ष्मी मानेजीले भन्नुभयो जस्तै अब जसलाई त्यो पीडा छ उसलाई दुख्छ, उसले त ध्यान दिन्छ, जसले पीडा नै छैन किन ध्यान दिन्छ? त्यो शासकवर्गले पनि ध्यान दिनु पऱ्यो, पोलिटिकल पार्टीहरूले पनि ध्यान दिनु पऱ्यो।
ध्यान दिनु पऱ्यो।
र मुख्य गरेर के छ भन्दाखेरि अब जनताको लेभलले मात्रै हुँदैन कि नीति शासकवर्गले, राज्यले, सरकारले, सरकार सबै अङ्गहरूले यो कडाइका साथ ऐन कानुन लागू गर्नु पर्यो।
राष्ट्र
र गैर दलितहरूमा पनि यो चेतना आउनु पर्यो, छुवाछुत भन्ने कुरा हुँदैन, त्यो निकृष्ट, त्यो अमानवीय, आपराधिक सोचाइ हो त्यो, त्यो मनुवादी, हिन्दूवादी, बाहुनवादी सोचाइ हो त्यो।
पनि त्यो खालको जागरण। ठिक छ हजुर
त्यसो गर्नु हुँदैन। मान्छे मान्छे सब बराबर भन्ने चेतना गैर दलितहरूमा पनि आउनु पर्यो, बाहुन छेत्रीमा आउनु पर्यो, आदिवासी जनजाति आउनु पर्यो, यो सबै आउनु पर्यो।
पर्यो।
त्यसो भयो भने मात्रै यो होल मानसिकता नै चेन्ज गर्नु पर्यो हामीले। त्यसो भयो भने मात्रै यो अन्त्य हुन्छ।
हजुर, घोषणा गरे पनि
होइन भने जतिसुकै व्यक्ति फेरिए तापनि, होल पोलिटिक्स सिस्टम फेरिए तापनि यो हुनेवाला छैन, घोषणा गर्दा हुनेवाला छैन। यतातिर हामी सबै जानुपर्ने हुन्छ।
जानु पर्यो। हुन्छ हुन्छ मानिसहरूले यहीँनिर मैले अर्को जोडेँ, जस्तो अहिले यो 18 वर्ष घोषणा हुँदाखेरि पनि सरकारले यो छुवाछुत अन्त्य गर्ने सवालमा एक पैसा नछुट्याएको भने अधिकार कर्मीहरूको गुनासो छ होइन।
त्यसो भने अन्त्य हुन्छ।
जस्तो अहिले संयोगले अब संसद चलिरहेछ, भर्खर सरकारको आर्थिक वर्ष 81-82 को बजेट संसदमा प्रस्तुत भएको छ, मान्यज्यूहरूले आफ्नो सुझाव राख्नुहुन्छ होला। अहिले अधिकार कर्मीहरूको एउटा माग के छ भने 3 तहका सरकारले कम्ती पनि 25% बजेट दलित समुदायको शिक्षा, स्वास्थ्य र आर्थिक सशक्तिकरण र नेतृत्वको लागि छुट्याउनु पर्छ भन्ने आवाज उठिरहेछ होइन। र अहिले अब यहाँहरूले अब संसदमा चाहिँ कसरी यो सवाललाई चाहिँ आवाज उठाउनु, अब एउटा कुरा के रहेछ, स्थानीय तहले छुवाछुत अन्त्य गर्ने अभियान चलायो भने धेरै प्रभावकारी हुन्छ भन्दाखेरि जुन स्थानीय सरकारले छुवाछुत अन्त्य गर्नलाई जति बजेट खर्च गर्छ, सङ्घीय सरकारले त्यसमा थप बजेट ल्याउने नीति ल्यायो भने एकदम प्रभावकारी हुन्छ कि भन्ने केही अधिकार कर्मीहरूको गुनासो मतलब प्रतिक्रिया छ।
हजुर,
मान्यज्यूले यो किन यो संसदमा पनि यहाँले कुरा उठाउनु होला। अब यो बजेट छुट्याउने सवालमा अब कसरी जानु पर्ला, एकदम टु the पोइन्टमा हामी अन्त्यमा छौँ कार्यक्रमको अन्त्यमा।
अब यो बजेट छुट्याउने तिर भन्दा पनि ठ्याक्कै अहिलेको बजेटमा के छ भने, अहिलेको सरकार नीति के छ भने उत्पीडित क्षेत्र, उत्पीडित समुदाय, विशेष गरेर के अरे समुदायको हिसाबबाट दलित, कर्णाली र मधेस, यो तिनवटा क्षेत्र उत्पीडन परेको हुनाले यसमा बढी ध्यान दिनुपर्छ भनेर त्यसलाई विशेष गरेर त्यसमा ध्यान दिएको छ।
हजुर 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 अच्छा
अहिलेको बजेटमा त्यो छ, जोड छ।
हजुर अच्छा जोड छ
दलित र उपेक्षित वर्ग समुदायको सन्दर्भमा त एउटा अधिकार सम्पन्न प्राधिकरण अथोरिटी भन्ने पनि व्यवस्था छ, ध्यान दिएकै छ।
हजुर हजुर ठिक छ ठिक छ
र हाम्रो पार्टीकै सन्दर्भ, नेकपा माओवादी केन्द्रकै सम्बन्धमा त 15% नेतृत्वमा दलितलाई व्यवस्था गर्नुपर्छ भन्ने नै भएको छ, त्यस्तो चाहिँ भएको छ।
हजुर अच्छा हजुर तर अब कार्यान्वयनमा चाहिँ
तर ठ्याक्कै छुवाछुतको कार्यक्रमले भनेर बजेट एलोकेसन विनियोग त्यस्तो चाहिँ भएको छैन। तर त्यसलाई चाहिँ बजेटको भन्दा पनि मलाई के लाग्छ भने यस्तो सचेतना कार्यक्रम गर्ने गोष्ठी गर्नका लागि चाहिँ त सायद बजेटको आवश्यकता पर्ला, त्यो गर्नु पर्ला, त्यो गर्दा हुन्छ।
हजुर
तर यो जसले छुवाछुत गर्छ हो त्यसलाई चाहिँ कडाइका साथ कारवाही गर्ने त्यस्तो खालको चाहिँ भइदियो भने पनि धेरै राम्रो हुन्छ र त्यता जानुपर्ने हुन्छ।
हजुर कार्यान्वयन गर्ने हजुर
अहिले बजेटको सन्दर्भमा तपाईँले जुन कुरा गर्नुभयो, बजेटमा त्यसमा ध्यान दिएकै छ।
हजुर
मैले अघि फेरि दोहोऱ्याएँ, दलित, कर्णाली र मधेस यो तिनवटामा चाहिँ ध्यान दिएकै छ।
हजुर
बजेटको प्रशस्त मात्रा एलोकेसन भएकै छ, नीति बनाइएकै छ।
हजुर। तर यस्तो छ, अब छुवाछुत अन्त्य गर्न क्याम्पेन भनेर त्यो छुट्टिएन भन्ने कुरा आयो कि जस्तो यो 18 वर्ष पुग्दाखेरि पनि होइन, जस्तो अब नेकपा माओवादी, नेकपा एमाले, नेपाली काङ्ग्रेस ठुला पार्टीहरूले पनि आन्तरिक प्रशिक्षण पनि नचलाउने होइन, निर्णय गर्ने ठाउँमा दलितलाई पत्तो नगराउने र बजेट पनि नछुट्याउने गर्दाखेरि त यो के अरे यो सादा पाहुना ओख्रेलो बास भन्ने जस्तो उखान जस्तै त्यस्तो हो।
ए हो, त्यो अभियान
त्यसले गर्दा यो विभेदको कलङ्क कहिले पनि टिकाइराख्ने भन्ने भएले मानिसहरू अब एकदम एक मिनटमा अब आउने उसमा यहाँको भूमिका हामी के आशा गरौँ, यहाँले कस्तो भूमिका उठाउनुहुन्छ दलित सवालमा संसदमा चाहिँ नि?
अब म चाहिँ मैले सधैँ भन्ने गरेको छु, म वर्गीय वर्ग सङ्घर्ष र जातीय मुक्ति सङ्घर्षको म एउटा योद्धा हो है।
हजुर हजुर
हरेक उत्पीडनका विरुद्धमा म चाहिँ लड्छु।
हजुर
वर्ग उत्पीडन मात्र होइन, जातीय उत्पीडन, लैङ्गिक उत्पीडन, लिङ्गमा पनि अझै आजभोलि महिलाको मात्र होइन कि तेस्रो लिङ्गीमाथि झन् उत्पीडन छ भन्छु मैले।
ठिक छ हजुर समग्रमा
त्यो समेतको उत्पीडनको विरुद्धमा म छु।
हजुर एकदम एकदम
व्यक्ति हिसाबले मैले त्यो आवाज उठाउने नै भएँ। संयोगले म यति बेला राष्ट्रिय सभामा पनि एउटा सदस्य छु, एउटा ल मेकर, एउटा विधायक, त्यहाँ पनि मैले उठाउने नै छु।
एकदम यहाँले सङ्कल्प प्रस्ताव पनि पास गर्नुभएको छ होइन,
र जनताहरूले जुन चाहिँ जनताले जुन कार्यक्रमहरू गर्छन् सडकमा अथवा जहाँ जहाँ हुन्छ त्यो त्यहाँ पनि मेरो चाहिँ के छ भन्दा सहभागिता रहन्छ र पार्टीभित्र पनि म यो मुद्दाका पक्षमा लडिरहन्छु।
पार्टीभित्र पनि एकदम ल ल
उत्पीडनका विरुद्धमा, यो निकृष्ट छुवाछुत लगायत जुन छन् यसको विरुद्धमा म चाहिँ लडिरहन्छु। त्यहाँ उठाउने प्रतिबद्धता मेरो रहन्छ र अहिले पनि त्यो प्रतिबद्धता म यहाँ दोहोऱ्याउन चाहन्छु।
चाहन्छ। लक्ष्मी छुट्टीको कुरा के छ भने अब कार्यान्वयनमा कहाँ के गर्नु पर्ला?
एउटा कुरा चाहिँ मलाई थोरै मैले थोरै मात्रै भने, जस्तै मान्यज्यूले अघि चाहिँ जुन तपाईँ भित्रको चाहिँ छुवाछुतको कुरा गर्नुभयो होइन, अघि र उहाँले सुरुमै पनि भन्नुभएको छ यो चाहिँ जुन एउटा संरचना हो त्यो संरचनाले तयार पारेको हो भन्ने हो।
विभेद
र शासकहरूले जहिले पनि के हो भनेदेखि त्यो शक्तिलाई फुटाएर त्यस पछाडि राज्य गर्न खोज्यो।
त्यसैले विभिन्न ठाउँमा जुन विभेदहरू छ, हामीले चाहिँ के भनेको भने विभेद भनेको मान्छेको बिचमा मान्छेको विभेद हुनु हुँदैन होइन, कुनैसँग दलित दलितभित्र पनि हुनु भएन, अन्त पनि हुनु भएन। त्यसले कानुन बनेको छ, कार्यान्वयन गर्ने बित्तिकै त्यो यहीँ हटिहाल्छ होइन। र अर्को कुरा चाहिँ जुन हामी आज बजेटका कुरा चाहिँ हेर्नुहोस्, अहिले दलित समुदायको लागि भन्ने बित्तिकै दलित त्यो बाटोमा हिँड्दैन र यहाँ विकास भनेको नै के चाहिँ हुन्छ नि, बाटो बन्ने, बाटो भत्काउने र बनाउने, कङ्क्रिट बनाउने र बनाउने।
बजेट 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 नै ठिक छ, नै ठिक छ। अहिलेको सरकारले के गर्नु पर्ला?
त्यो भएकाले अब चाहिँ सरकारले के गर्नु पर्यो भनेदेखि मानव विकासको लागि मात्रै दलितहरूलाई चाहिँ भनौँ न दलितहरूको लागि चाहिँ कार्यक्रम छुट्याउनु पर्यो।
जस्तो मान्यज्यूहरूलाई हो,
दलितहरूलाई कार्यक्रम गर्ने तिमीहरूसँग चाहिँ यो अधिकारहरू प्राप्त छ, तिमीहरू लड भन्ने हो कि अथवा राज्यले नै सरकारले नै चाहिँ तिमीहरूसँग यो अधिकार प्राप्त छ, तिमीहरू चाहिँ ढुकाउ भनेर चाहिँ त्यस पछाडि त्यो बजेट चाहिँ त्यसरी परिचालन गर्ने हो कि।
ए ल बढी चिन्ताका सरकारले छुट्याउनु पर्यो
त्यसैले हो त्यो भएकाले हरेक क्षेत्रमा चाहिँ दलित समुदायको लागि भनेर छुट्टै बजेट चाहिँ छुट्याउनुपर्छ, मात्रै बाटो बनाउने र कङ्क्रिट तयार गर्ने होइन। म तपाईँलाई भनौँ, जस्तै महिला अधिकारको लागि जस्तै महिला दिवस पनि मनाउने गरेको छ नि, 16 दिने अभियान भन्छ, तर दलित समुदायको लागि खोइ त पैसा।
भन्छ हो हो स्वास्थ्यमा हो
आज साँच्चै भने नै राज्यले आफैले कति ठुलो चाहिँ छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको दिन चाहिँ कति कार्यक्रम हुनुपर्ने हो, तर
हो
हाम्रो संस्थाले गरिदेऊ न भनेर चाहिँ नमस्कार गरेर राज्यलाई हामीले काम के अरे कार्यक्रम गर्न लगायौँ कि आज हो।
प्रधानमन्त्रीलाई बोलाउनु पर्ने ल
अघि भर्खर मात्रै म त्यहाँबाट आएँ कि हामीले एउटा संस्थाले दात्री निकायबाट आएको पैसा चाहिँ लगेर ल कार्यक्रम गरिदेऊ, हाम्रो कार्यक्रम गरिदेऊ भनेर चाहिँ नमस्कार गरेर चाहिँ कार्यक्रम गरेर आयौँ। त्यो भएकाले राज्यले यो सोच्नु पर्यो कि यो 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 दिवस चाहिँ हामी राज्यले नै मनाउनु पर्छ, यसलाई भव्यताको साथ मनाउनु पर्छ भनेर त्यो भनौँ न त्यो चाहिँ सोचाइबाट अगाडि गएन भनेदेखि कार्यान्वयन हुने कुरा त यहाँ छँदैछ,
राज्यले हुँदैन भने यही आर्थिक वार्षिक बजेट छुट्याउनु पर्यो होइन।
छुट्याउनु पर्यो एकदमै। तर अहिले एउटा कुरा चाहिँ अघि उहाँले भन्नुभयो जस्तै जुन प्राविधिकरणको कुराहरू चाहिँ आएको छ होइन, अझ हामी आशा गऱ्यौँ अहिलेको नीति तथा कार्यक्रममा चाहिँ यो मार्जिनलाइज ग्रुपको लागि अलिकति राम्रो भएर आएको छ, तर ठ्याक्कै यसैको लागि भनेर चाहिँ आएको छैन, तर यसैको लागि हो भन्ने कुरा चाहिँ हुनुपर्छ।
त्यसलाई छैन। समग्रमा जाति विभेद मुक्त गर्नको लागि राज्यले नै बजेट छुट्याउनुपर्छ र दलित समुदायलाई निर्णय गर्ने ठाउँमा संविधानको धारा 40(1) अनुसार चाहिँ होइन राज्यका सबै संरचना निर्णय गर्ने ठाउँमा चाहिँ समानुपातिक प्रतिनिधित्व हिसाबले प्रतिनिधित्व गराउनुपर्छ अनि मात्र छुवाछुत अन्त्य हुन्छ भन्ने कुरा आजको छलफलको निष्कर्ष रहेको छ। र आउने दिनमा यहाँहरूसँग फेरि हामी छलफल गर्नेछौँ। आजको कार्यक्रममा आएर यहाँहरू दुवैजनाले आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो, त्यसको लागि कार्यक्रम दलित सवालबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ, हामीलाई बोलाइदिनु भयो र हाम्रा कुरा राख्न दिनुभयो।
हवस्, आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।